आलोचनाबाट नभागी उत्तरदायित्व निर्वाह गर्ने, शक्तिभन्दा सत्यले बलियो ठान्ने नेतृत्व राजनीति अब हामीले कहिले पाउने? र अर्को प्रश्न, नाकोमा खुर्सानी छ्यापेर प्रश्न गर्ने हो भने दरबार हत्याकाण्ड पत्ता लाग्छ भनेर एउटा आरोप छ, लाञ्छना छ, यसको बारेमा पनि बताइदिनुहोस् भनेर म हजुरलाई भन्न चाहन्छु।
हो, दरबार हत्याकाण्ड चाहिँ कस्तो भयो भने जुन ढङ्गले यो 58 साल जेठ 19 गते त्यो जुन घटना भयो, त्यो त हामीले त टिभी रेडियोबाट मात्रै थाहा पायौँ। त्यो पाउनु बित्तिकै पहिलो नै के भयो भनेदेखि हामी त कोतपर्व भनेर जङ्गबहादुरले सबै भारदारले एक ठाउँ जम्मा पारेर सबैले मारेर आफू अगाडि आएको थियो भने पढेका थियौँ। मेरो दिमागमा ठ्याक्कै त्यहाँ पुगिहाल्यो क्या, फेरि अर्को कोतपर्व भयो। एउटा भाइको चाहिँ पुरै वंशै नाश भएको छ, अर्को भाइ चाहिँ फेरि यसरी छ भनेपछि दालमा कालो भन्छ नि, अथवा चाहिँ त्यो शङ्का गर्ने ठाउँ त भयो। त्यो लागेपछि ल फेरि यहाँ चाहिँ यो शक्तिहरू चाहिँ यहाँ कस्तो तरिकाले हुन्छ, यो अर्को कोतपर्व भयो भन्ने परेर नै मैले यो नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भनेर मैले लेखेकै हो। होइन, भोलिपल्टै मैले लेखेर पठाएँ। त आउँदाखेरि चाहिँ कान्तिपुरमा चाहिँ 2 दिनपछि त्यो छापियो। अब त्यसपछि मेरो भनाइ के हो भने त्यो त हेर्नु पोलिटिकल स्टेटमेन्ट हो, मलाई लागेको कुरा हो, त्यो भोलिको बेला सबै थाहा पनि थिएन। त्यसको चाहिँ गम्भीरतापूर्वक छानबिन हामीले गर्नु पर्थ्यो, भएन, नहुन सक्छ। त्यो पछि आएर दिपेन्द्र गिरीले आफूले आफ्नो सम्बन्धमा उनीहरूले पागल जस्ता भनेका थिए, बाबुआमाले नदिएको हुनाले त्यसरी चाहिँ उनी चाहिँ विरक्ति यसो गरे भन्ने पनि त्यो हुन पनि सक्छ। अझ त्यो हुनु चाहिँ उनी मात्रै नभएर कसैले त्यसरी उक्सा गर्न चाहिँ उनले चाहिँ गोली चलाएको
ती केही पनि कुरा हुन्छन् हुँदैनन् भन्ने थाहा नपाई कान्तिपुर मार्फत तपाईँले नयाँ कोतपर्व भनेर कसरी लेख्न आँट गर्नुभयो त?
होइन, यो त पोलिटिकल स्टेटमेन्ट हो नि, त्यो त अनुमानले भन्न त सकिन्छ त।
तपाईँ त किटाङ नै गर्नुभएको छ त।
होइन, यता सुन, त्यही होइन, यो कसरी तपाईँ आफै बताउनु, एउटा होइन भन्नुभयो त्यो बन्दुकले पनि त गोली चलाउँदाखेरि पनि त्यहाँ एउटा भाइको चाहिँ पुरै वंशनाशै हुने, अर्कोलाई केही नहुने भने त कस्तो र्याङथ्याङ हो त भन्नु, कस्तो संयोग हो त, गजबको संयोग भयो भने मलाई अहिले पनि शङ्का लाग्छ त्यहाँनिर।
फोटोकपी गर्दै गर्दै बिक्री भएको थियो त त्यो आलेख त।
र त्यो पछि चाहिँ त्यो गराउनुको निम्ति पनि लु दिपेन्द्रले नै गरेका हुन् भने पनि उनी आफैले मात्रै गरे कि उनको रिसमा कसैले खेले पनि थियो पछाडिबाट उक्साइदिनु पनि त हुन्छ अहिले, अनेक गरेर उक्साइदिएर त्यस्तो घटना घटाइदिएर हुने पनि हुनसक्छ भने यसको ठिकले छानी हुनुपर्छ भन्ने मेरो भनाइ हो। अब मैले गिजे ल्याएर बितेको कुराले फेरि कोट्याएर बिगार्ने पक्षमा छैन।
तपाईँ आफै प्रधानमन्त्री हुँदा त्यसको पहल लिनु भएन, अरू बेला भनेर के अर्थ भयो त?
अहिले कहाँ त्यति बेला कहाँसम्म संविधान बनाउने कि सेना समायोजन गर्ने कि त्यतापट्टि जाने भन्नु, सबैलाई मिलाएर संविधान बनाउँछ अनि संविधान बनाएपछि गर्न सकिन्थ्यो नि त। त्यसमै समय मेरो त्यहाँ गयो, दुईवटा सेना थियो, नेपाली सेना र जनमुक्ति सेना, दुई थरी बन्दुक लिएर आफ्नो लडिरहेको थिएँ। त्यो गरेको काम त नबिर्सनु, मैले त्यसमै गर्नुपर्थ्यो त्यो फोकस मेरो।